तेस्रो मौका आएको थियो 64-65 सालमा प्रचण्डजीलाई, उहाँको अहङ्कारले हैन, उहाँ चाहिँ कटुवाल काण्डतिर लाग्नुभयो र त्यसपछि आज ११-१२ लाखको भोटमा झर्नुभाछः। चौथो मौका आएको थियो केपी ओलीलाई 2074 सालमा। केपी कमरेडकोसँग के थिएन भन्नु त?
121 जना सांसदहरू
121 त एमालेको मात्रै, नेकपाको 175 जना सांसद थिए, 53 जना माओवादी र हामी 175 जना सांसदको प्रधानमन्त्री हो।
हो, पछि नेकपा भएपछि।
275को संसदमा 175 जना, न भूत न भविष्य। आज उहाँ फेरि पुनर्स्थापित भएर पार्टीमा गए पनि यो अवस्था आउँदैन, फर्किँदैन उहाँको लागि। उहाँसँग के थिएन? पार्टी थिएन, राज्य सत्ता थिएन, शक्ति थिएन, उहाँसँग के थिएन? के भयो? त्यसो भनेर मैले केपी ओलीलाई मात्रै ब्लेमिङ गरेको छैन, दोष लागेको छैन। त्यहाँ प्रचण्डको दोष थियो होला, त्यहाँ माधव नेपालजीको दोष थियो होला, त्यहाँ हामी जस्ताको पनि दोष थियो होला।